मलाई थाहा छ सबै। थाहा पाएर के गर्ने, मैले थाहा पाएको जो शासन नै यिनीहरूले अहिले पनि इन्डियन एम्बेसीले शासन गर्छ। जुन रले गतिविधि देखाए प्रधानमन्त्रीमाथि, त्यो पनि इन्डियाको यही महेन्द्रले चाहिँ कदम नचाले चालेर बचाएको नेपालमाथि पनि अझै दारा नाङ्ग्रा गाड्नलाई त्यसरी चाहिँ त्यो इन्डियाले गराएको, रले गराएको, र भनेको रको यस्तै कामको लागि प्रयोग गर्ने भनेर बनाएको, त्यो इन्डियाले उक्साएर गएका हुन्। राजा वीरेन्द्र त्यसमा यति जङ्गी कम्युनिस्ट र कङ्ग्रेसलाई इन्डियाले पालेर राजा विरुद्धमा तालिम दिएर खडा गरेका हुन्। यिनीहरू राज संस्थाको विरुद्धमा खडा गरेका हुन्।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पुस 1 लोकतन्त्रवादीहरूले कालो दिन भन्ने गर्छन् अनि राजसंस्था पक्षधर र केही राष्ट्रवादीहरूले पुस 1लाई एकदमै महत्त्वपूर्ण दिन र तत्कालीन राजा महेन्द्र शाहले चालेको ऐतिहासिक र दूरदर्शी कदमको दिनका रूपमा लिने गर्छन्। वास्तवमा पुस 1लाई कसरी सम्झने, तत्कालीन राजा महेन्द्र शाहलाई कुन रूपमा लिने? महेन्द्र शाहलाई निरङ्कुश राजाका रूपमा लिनेहरू पनि अहिले त्यत्तिकै छन् र सँगसँगै दूरदर्शी राजाका रूपमा लिनेहरू पनि त्यत्तिकै छन्। स्वर्गीय राजा महेन्द्र शाह अहिले पनि बहस र विवाद अनि प्रशंसाको पात्र हुनुहुन्छ। वास्तवमा स्वर्गीय राजा, तत्कालीन राजा महेन्द्र शाहलाई कुन रूपमा लिने र पुस 1लाई कसरी हेर्ने भनेर आजको यो संवादमा हामी कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। प्राध्यापक डाक्टर पन्तले 132वटा किताब प्रकाशित गरिसक्नु भएको छ विभिन्न सन्दर्भका र महेन्द्र शाह के कस्तो भन्ने विषयमा पनि उहाँको पुस्तक प्रकाशित छ। म प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
पुस 1लाई लोकतन्त्रवादीहरूले कालो दिन भन्ने गर्छन्। अघि मैले भने राजसंस्था पक्षधर र राष्ट्रवादीकै उहाँहरूले चाहिँ यो दिनलाई एकदमै ऐतिहासिक र महत्त्वपूर्ण दिनका रूपमा लिने गरेको पाइन्छ। यहाँ चाहिँ कुन रूपमा लिनुहुन्छ?
यो एक वाक्यमा भनौँ भने जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड भन्छन् कि, त्यही उखान। त्यो राजा महेन्द्रलाई र नेपालको यथार्थ नबुझ्ने अज्ञहरूको लागि अब महेन्द्र तानाशाहीकै रूपमा, तानाशाह भनेको के हो त्यो नबुझ्ने, तानाशाहको अर्थ पनि नबुझ्नेले तानाशाह भनेर हिँडिरहेछन्। अब तानाशाह के हो, राष्ट्रभक्त के हो, देश विकास के हो, राजनीति के हो, त्यो गहिरिएर बुझ्ने मान्छेले मात्रै यसलाई निर्कल गर्न सक्छन्। मलाई लाग्छ पृथ्वीनारायण शाह र राजा महेन्द्रलाई पढे लेखेका आफूले आफैले अन्तानुभूति गर्न सक्ने व्यक्तिले चाहिँ यिनीहरूको आलोचना गर्न मन पराउनु। हुन त अहिले सत्तामा बसेकाहरूले पृथ्वीनारायण शाहको शालिग ढाले, महेन्द्रको मात्रै ढालेनन्। पृथ्वी शाहलाई नै सामन्त शोषक, साम्राज्यवादी जे पनि नाउँ दिए। अब नाउँ दिनलाई भन्ने र गर्नलाई भन्ने कुरा, यथार्थ बुझ्ने कुरा फरक कुरा हुन् कि। पृथ्वी शाहलाई शालिग ढाल्नु र पृथ्वी शाहलाई गाली गर्ने मान्छे भनेको आमालाई जन्म दिइन्, यो आमाले धरतीमा जन्म दिइन्, त्यसकारण त्यो आमाको शालिग ढाल्नुपर्छ अथवा आमालाई पनि ढाल्नुपर्छ भन्ने प्रवृत्तिगत रूपका मान्छेमा, संसारमा मान्छे त अजिब अजिब स्वभावका हुन्छन् नि, एक स्वभावका मान्छेले त्यसरी भन्छन्। त्यो चाहिँ भन्ने जस्तै राजा महेन्द्रलाई पनि त्यसैले भन्छन्, त्यसै भन्छन्। त्यो किन भन्छन् म तपाईँलाई स्पष्ट, त्यसो भन्न पछाडि के कारण छ र महेन्द्रलाई नेपालको संरक्षक, नेपाल जोगाउने राष्ट्रवादी, नेपालको आत्मगौरव बढाउने व्यक्तित्वका रूपमा धेरैले हेर्छन् अथवा बुझेका मान्छेले त्यो हेर्छन्। र 2017 साल पुस 1 गतेको घटना राजाले चाहिँ कदम नचालेको भए सम्भवतः आज नेपालको अस्तित्व यो रूपमा स्वतन्त्र सार्वभौम नेपालको रूपमा रहन सक्ने अवस्था थिएन।
म यसैमा रोकेँ यहाँलाई। 2017 पुस 1 गते तत्कालीन राजा महेन्द्र शाहले जुन कदम चाल्नुभयो त्यो नचालेको भए नेपालको अस्तित्व नै सङ्कटमा पर्न सक्थ्यो भन्ने यहाँको जुन बुझाइ हो नि, त्यो के कसरी सङ्कटमा पर्थ्यो यो भनिदिनुहोस् त।
सबभन्दा यसको अलिकति यो आम मान्छेले बुझ्ने भाषामा भन्नुपर्दाखेरि यसको अलिकति पृष्ठभूमि बताउनुपर्छ। यो चाहिँ सङ्कटमा कसरी पर्ने थियो भने नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य लिने बेलामा देखिको घटनालाई कमसेकम जोडेर ल्याउनुपर्छ। त्यस बेलामा चाहिँ अथवा त्योभन्दा अझ पहिलेको कुरा चाहिँ गर्नुहुन्छ भने इन्डिया इन्डिपेन्डेन्ट भइसकेपछि सरदार वल्लभभाइ पटेल उप प्रधान तथा गृहमन्त्री भएको बेलामा चाहिँ अङ्ग्रेजले छोडेर जाने बित्तिकै त्यो हिमालयदेखि तल सबै इन्डिया हो भनेर घोषणा गरेका थिए र त्यो घोषणा अनुसार हिमालय तलको सबै मुलुक इन्डियाको एउटा प्रान्तको रूपमा इन्डियाकै एउटा इन्डियाको पार्ट हुन्छ भन्ने कुरामा त्यसभित्र जम्मू काश्मीर, नेपाल, सिक्किम, भुटान, आसाम यी सबै पर्छन् जो अङ्ग्रेजको शासन मातहत थिएन। अब त्यो अन्तर्गत त्यहाँबाट बिख बिउ त्यस बेलाबाट जोगिन त्यस बेला रोपिन्छ। त्यस बिख बिउ चाहिँ नेपालले राष्ट्रसङ्घको सदस्यमा दरखास्त दिने बेलामा अब संसारभरिले कुनै प्रश्न नउठाएको बेलामा पनि राष्ट्रसङ्घको सदस्यता दिनलाई रुस त्यसबेला चारवटा राष्ट्रमा मात्र भिटो पावर थियो, त्यसमध्ये रुस एउटा थियो। रुस इन्डियासँग नजिक भएको अवस्था थियो। इन्डियाले भिटो पावर प्रयोग गर्ने इन्डियाको मित्र रुस थियो। अब त्यो रुसलाई भिटो पावर लगाउन लाएर नेपाल स्वतन्त्र सार्वभौम मुलुक होइन, इन्डियाको एउटा स्टेट हो भनेर भिटो पावर लगाउन लगाइयो। रुसले भिटो पावर लगायो, एकपटक होइन 3-4 पटक लगायो र पछि चाहिँ यो नेपालले सम्पूर्ण प्रमाण पेश गरेर अङ्ग्रेजको उपनिवेश भएको इन्डिया हो, नेपाल त उपनिवेश पनि होइन, इन्डियालाई अङ्ग्रेजलाई पनि लखटेर यहाँ बस्न नदिएको हो। अनि मुगलहरू मुसलमानहरूले इन्डियामा बनाउने बेलामा नेपालमा आक्रमण गरेका हुन्, ती मुसलमानलाई पनि लखटेको हो, पशुपति भत्काउन पनि आएका हुन्, तिनलाई पनि लखटेको हो नेपालले। यी सबै प्रमाणसहित जब राष्ट्रसङ्घमा नेपाल पुग्यो, महेन्द्रले पुर्याए राष्ट्रसङ्घमा, नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो भन्ने कुरामा चाहिँ विश्वका धेरै देशलाई कन्भिन्स गराउने क्षमता राजा महेन्द्र थियो र त्यो क्षमता प्रयोग गरे, विश्वका मान्छे कन्भिन्स भए। केवल इन्डियाले भिटो लागेको दुईवटा मुलुक, त्यसबेला भएका मेम्बरमध्ये दुईवटा मुलुक युएसएसआर, युएसए भनौँ त्यसबेला, रसिया र युक्रेन, अहिलेको यो दुईटाले मात्रै नेपाल स्वतन्त्र देश होइन भनेर भोट लगाए, भोट खसाले। अब बाँकी संसारका सबै देशले नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो भनेको कारणले यो चाहिँ अवस्थामा आज युक्रेनलाई नेपालले मद्दत गरेको छ। रुसले त्यसपछि महेन्द्रले रुसलाई नेपालमा यसरी कन्भिन्स बनाए कि रुसले इन्डियाको एगेन्स्टमा नेपालमा महेन्द्रले चाहिँ रुसमा गएर नेपाललाई इन्डियाको एगेन्स्टमा नेपालको पक्षमा रुसले धेरै काम गरिरहेको छ। त्यो महेन्द्रको खुबीको कारणले नेपाल स्वतन्त्र सार्वभौम बनाएको त्यो यो इतिहासलाई चाहिँ माथि लिएर जाने बेलामा जब 15 सालमा संविधान बनाइयो, 15 सालको संविधान अनुसार नेपालमा आम चुनाव भयो। आम चुनावमा नेपाली काङ्ग्रेसले 109 सिटमा 2/3 बहुमत प्राप्त गर्यो। अब नेपाली काङ्ग्रेसको सरकार बनिसकेपछि, 2/3 सरकार बनिसकेपछि नेपाली काङ्ग्रेस अलि मात्तिएर शासन गर्यो, जुन मात इन्डियाले लगाएको मातमध्येको एउटा मात थियो। अब त्यो मात अन्तर्गत दुई तिनवटा काम नेपाली काङ्ग्रेसले गलत गर्यो समाजमा। 70 साल किन आउनु पर्यो भन्ने कुराको ब्याकग्राउन्डमा म बताउँदैछु।
अनि इन्डियाको पेट भएर काम गर्ने कुरामा नेपाली काङ्ग्रेसले त्यो मैले अहिले स्मरण रहोस् नेपाली जनताले कि युएनओ र को मेम्बरसिप लिने बेलामा गरेको कुरा जोडिन्छ यसमा र रसियाले भिटो लागेको कुरा पनि यसमा पछि गएर जोडिन्छ। अब त्यो गरिसकेपछि इन्डियाले नेपालले यो स्वतन्त्र मुलुक भएको युएनओको मेम्बर बनेपछि पनि नेपाललाई भुटानको स्तरमा राख्ने, इन्डियाको लायरायको एउटा मान्ने मुलुकको रूपमा यसलाई राख्नुपर्छ भन्ने इन्डियाको नियत त्यस बेला पछि पनि युएनओको मेम्बर पाइसकेपछि पनि इन्डियाको नियत यथावत कायम रह्यो। एउटा संरक्षित राज्यको रूपमा चाहिँ इन्डियाले हेर्न थाल्यो र इन्डियाले हेर्न थालेपछि इन्डियाले नकारात्मक काम गर्न थाल्यो। अब एउटा नकारात्मक काम नेपालको सेना इन्डियाको मातहत हुनुपर्छ अथवा इन्डियाको सेनाले नेपालको शासन गर्नुपर्छ, जुन शासन सिक्किममा गरेको थियो र सिक्किममा त्यही शासन गरेको कारणले सिक्किमलाई त्यही इन्डियन सेनाले चाहिँ एक घन्टामा अधीनस्थ गर्यो। अनि लेन्डुप दोर्जे त देश जुन देशमा पनि पाइन्छ पैसा खर्च गर्यो भने, नेपालमा लेन्डुप दोर्जे जन्माउनलाई इन्डियालाई अप्ठ्यारो थिएन। त्यो अवस्थामा भएको हुनाले महेन्द्रलाई चाहिँ त्यो नेपाललाई घेरा हाल्ने काममा चाहिँ महेन्द्रलाई, अब यसको लामो छ, अहिले तपाईँहरूको यो अन्तर्वार्तामा नभ्याउला। यी नेपालमा सेना, इन्डियन सेना राख्ने तालिम केन्द्र नेपालमा बनाउने भनेर त्यसबेला जनरल थिमैया भन्ने थिए, इन्डियाका जनरल थिमैयालाई लिएर आएको बीपीसँग उनीहरूले राजाले अब त्यो सबै कुरामा चाहिँ बीपी सहमत भएका थिए। यो कुरा बीपीका कैयौँ राम्रा कुरा भए पनि इन्डिया परस्तका कैयौँ बीपीका कुराहरू चाहिँ राम्रा नराम्रा कुराहरू पनि थिए। नेपाललाई त्यसमा सहमत बनाउने भनेर कोशी ब्यारेज उत्पादन, कोशी ब्यारेजको उद्घाटन गर्ने बेलामा राजा महेन्द्रलाई नै बोलाइयो र इन्डियाको त्यस्तो व्यस्त इन्डियाको प्राइम मिनिस्टर जवाहरलाल नेहरूलाई नै बोलाइयो। त्यसमा आएको बेलामा चाहिँ महेन्द्रलाई यो कुरा थाहा थियो पहिले नै। महेन्द्र गए कोशी ब्यारेजको उद्घाटन गर्ने बेलामा प्रस्ताव आयो। प्रस्ताव आएपछि गोप्य कुरामा छलफल भयो। त्यहाँ छलफल भइसकेपछि महेन्द्रले सबभन्दा महेन्द्रलाई चस्को त्यही दिन पर्यो र महेन्द्रले के भन्यो भने अब म त राजा एउटा हेड अफ the state मात्रै हो नि, सबै काम कुरा गर्ने त एक्जिक्युटिभ प्रधानमन्त्री बीपी कोइरालालाई भन न, कोइराला पनि यहाँ आएछन्, कोइरालालाई भन, बीपीलाई भन, मलाई चाहिँ यसमा मलाई भन्नुको के तुक छ र? अब त शासन प्रजातान्त्रिक, दलीय शासन, प्रजातान्त्रिक शासन, 2/3 बहुमत भएको सरकार छ, बीपीलाई भन भनेर। अब देशको स्वामित्वलाई छोड्ने हो नि, सार्वभौमिकतालाई छोड्नु हो नि, सेनालाई नै छोड्नु भनेको त सुरक्षाको संयन्त्रको ठुलो किसिमको कुरा हो। बीपीले चाहिँ कसिएर त्यहाँ बोल्नुपर्ने सक्ने आँट बीपीको भएन, बीपी लरबरिए त्यहाँ।
भनेको मैले रोकेँ है यहाँलाई, जस्तो इन्डियाको अधीनमा यहाँको सुरक्षा व्यवस्था,
सुरक्षा व्यवस्था मात्रै 3-4वटा हुन्छ, उनी सुरक्षा र परराष्ट्र मागेको थियो त्यो।
सुरक्षा र परराष्ट्र इन्डियाले नेपालको सुरक्षा र परराष्ट्र आफ्नो अधीनमा आफू मातहतमा राख्न खोजिरहेको थियो तपाईँले भनेअनुसार, र त्यसमा तत्कालीन सरकार बीपी नेतृत्वको सरकारले प्रतिवाद गर्न सकेन।
हो
एक हिसाबले भन्ने हो भनेदेखि उसले मौन सहमति या समर्थन जनाउने तहमा पुगिसकेको थियो हो।
जनै पर्सनल व्यक्तिगत दुईवटा साइड साइड कुरा गर्दा सहमतमा पुगेको थियो, लिखित होइन, भर्बल सहमतमा पुगेको थियो। त्यसलाई औपचारिकता दिनलाई मात्रै मैले भनेको कुरा त औपचारिकता दिने अवस्थामा थियो।
त्यो महेन्द्रले थाहा पाउनुभयो तत्कालीन राजाले, त्यसपछि पुस 17को कदम चालेको हो, यही भन्नुभयो तपाईँले?
त्यो म त्यस पोइन्टमा आउँछु, किन चाहनु, अरू पनि कारण छन्, अरू पनि कारण छन्।
अच्छा, एउटा चाहिँ यो हो, एउटा महेन्द्रले तत्कालीन अवस्थामा पुस 1 2017 साल पुस 1 को कदम चाल्नुको एउटा कारण यो।
एउटा यो हो।
हजुर,
अब त्यो कदम गर्नलाई त्यो कुरा भएर बीपीमा ट्रान्सफर गरिदिएपछि राजाले चाहिँ त्यहाँबाट अब भयो बीपीले गर्छ भनेर इन्डियामा जनरल थिमैया, के थिमैया हो नै यहाँ आए। नेपालको इतिहासमा त्यति लामो इन्डियाको जनरल नेपालमा त्यति लामो बसेको कुरा छैन। शीतल निवासमा राखेर उसलाई शीतल निवासमा गेस्टको रूपमा राखियो। शीतल निवासमा यो कुराहरू भए। यी सबै गोप्य कुरा के महेन्द्रको जासुसी संयन्त्र धेरै बलियो थियो। यो सबै कुरा महेन्द्रले थाहा पाए। महेन्द्रले थाहा पाइसकेपछि त्यसमा इन्टरफेयर गर्नुपर्ने कुरा चाहिँ महेन्द्रलाई अप्ठ्यारो स्थिति आयो शीतल निवासमा भएको हुनाले। यो राजाले थाहा पायो भन्ने कुरा चाहिँ बीपी कोइरालाले थाहा पाएपछि बीपी कोइरालाले जनरल थिमैयालाई चितवनको राष्ट्रिय निकुञ्ज हेर्ने भनेर त्यो मिटिङलाई त्यहाँ सारे, चितवनमा लग्यो। फेरि थिमैया समेत लगेर त्यति लामो बसेर त्यो मिटिङमा लिएर आए। नेपालको चाहिँ दुईटा कुरा, पहिली रक्षा हातमा लिने, त्यो दुईटा कुरा गर्ने कि त्यसको प्रतिफल त 18 ठाउँमा त इन्डियाले सुरक्षा, चाइना उनी इन्डियाले खतरा त चिनसँग न गर्थ्यो।
जनरल थिमैया नेपालमा कति समय बस्नु भएको थियो त्यति बेला?
त्यस बेला लगभग मलाई ठ्याक्क गते दिन त थाहा छैन, एक हप्ता जति शीतल निवासमा बसेको थिएँ, त्यति नै अवधि सायद चितवनमा पनि गएर बसेँ। अब त्यो अवधि नेपालमा चाहिँ त्यसको प्रतिफल ल्याएर नेपालमा त उत्तरी सीमामा डाक्टर केआई सिंहको आन्दोलन भनेको जुन भएको थियो त्यसमा त इन्डियाको सेना नेपालभित्र आइसकेको हो नि, नेपालभित्र बसेर नेपालमा तालिम दिने भनेको थियो। त्यसैलाई कन्टिन्युस रहेर इन्डियाको सेना नेपालको रक्षा पनि हेर्ने, नेपालको सेनामा लिने भन्ने कुराको क्रममा त बीपी र नेपाली काङ्ग्रेसको प्रतिफल नै 18 ठाउँमा इन्डियन सेना त बसिसकेको अवस्था हो नि। त्यस 18 मध्येको एउटा लास्ट चाहिँ अहिले जुन उसमा छ त्यो त्यस बेला बस्ती नभएको हुनाले अहिले महाकाली विवादको क्षेत्रभित्र नै चाहिँ अहिले त्यसै मध्ये 18 मध्येको एउटा त्यो पनि हो, त्यो अहिलेसम्म छोडेको छैन, बसिरहेको छ। अब त्यो चाहिँ त त्यस बेला त यो कालापानी दार्चुला धारचुला भन्ने कुरा त एक महिना डेढ महिना हिँडेर पनि नपुग्ने त्यति टाढा दुर्गमको ठाउँमा थियो नि त। अहिले पो बाटो यातायात हेलिकप्टर त आविष्कारै भएको थिएन त्यस बेलाको कुरा। अब यो सबै अवस्थामा आउने बेलामा यतातिर इन्डियाको निर्देशनमा काम गर्ने अवस्थामा अहिले पनि छोडेको छैन इन्डियाले। अहिले भर्खरै इन्डियाको मन्त्रालयले के भन्छ हाम्रो अनुकूलको परराष्ट्र नीति बनाउने परराष्ट्र मन्त्री प्रधानमन्त्री हुनुपर्छ, हाम्रो अनुकूलको हाम्रो निर्देशन अनुसारको परराष्ट्र नीति कार्यान्वयन गर्नुपर्छ नेपालले भनेर इन्डियाको मन्त्रीले अहिले पनि भन्दैछ। इन्डियाको नीति निर्देशन अनुसार डाइरेक्सन अनुसार परराष्ट्र नीति चल्नुपर्छ र इन्डियाको परराष्ट्र नीतिमा प्रतिकूल हुने परराष्ट्र नीति बनाउन पनि पाउँदैन नेपालले भनेको छ इन्डियाको अहिलेको मन्त्रीले नै। अनि त्यो चाहिँ त्यो नेपालपट्टिको पकड नङ्ग्रा गाड्ने भावना अहिलेसम्म पनि जानेको छैन। तपाईँले अहिले भर्खरै केपी ओलीलाई आएको, केपी ओली प्रधानमन्त्री अघिल्लो पटक भएको बेलामा राति आएर रका गतिविधि जुन रले गतिविधि देखाए प्रधानमन्त्रीमाथि, त्यो पनि इन्डियाको यही महेन्द्रले चाहिँ कदम नचाले चालेर बचाएको नेपालमाथि पनि अझै दारा नाङ्ग्रा गाड्नलाई त्यसरी चाहिँ केपी ओलीमाथि आक्रमण गर्न आइसक्यो। अब केपी ओलीलाई चाहिँ त्यसपछि रको यादव भन्ने नेपालमा आएर जसरी हाम्रो आदेश नमान्नेलाई चाहिँ मिर्जा दिलसाद बेग बनाइदिन्छौँ भनेर नामै लिएर बोलेको छ रको मान्छेले। केपी ओली त्यही नमानेको भएर हामीले चाहिँ केपी ओलीलाई पनि सिद्धाउन सक्छौँ भन्ने स्पष्ट शब्दमै भनिसकेको छ। यो महेन्द्रको पुस 1 गते को घटना आउनुभन्दा अगाडि मैले चाहिँ यो जम्प गरेर यो कुराहरू चाहिँ तिनीहरूले अझ पनि यो जिकिर छोडेका छैनन् भन्ने कुरालाई जोड्न मैले खोजेको हो। अब यसमा एकातिर चाहिँ त्यस बेलापछि अनि जनता, नेपाली जनता राजासित किन गए, नेपाली जनता बीपीका विरोधी किन भए, यो महत्त्वपूर्ण पाटो छ कि त्यस बेला 17 सालको आउने बेलामा
केही समय त्यस्तो भयो, फेरि केही समय अलि पछि हेर्ने हो भनेदेखि राजा महेन्द्रलाई किन छोडे र भनौँ न बीपीको लाइनतिर किन लागे भन्ने पनि छ। फेरि
त्यो कुरा पनि म आउँछु।
हजुर
अहिले चाहिँ किन छोडेर किन आए भन्ने कुरामा बीपीको लाइनमा त्यो पनि एउटा कुरा छ। त्यसको पछाडि पनि इन्डियाकै हात छ। फेरि बीपीको पछाडि आउनेमा चाहिँ बीपीको पछाडि भन्नुमा होइन, नेपाली काङ्ग्रेसको भनौँ। अब बीपीले त यो गलत गरेको कुरा त बीपीले 33 सालमै आफूले गल्ती गरेको, 15 सालको कुरा ठिक हो, मैले गल्ती गरेको हुँ र मैले चाहिँ अब राजा र चाहिँ हामी मिलेर काम गर्छौँ, हामी राजाको विरोधमा जान्छौँ भनेर त आत्मसमर्पण गरिसकेका छन्। बीपीले त आत्मालोचना गरिसकेका छन्। तपाईँको प्रश्नको छोटो जवाब यहाँ दिइहालौँ मैले। अब यो चाहिँ कुरा जाने बेला त्यस बेला इन्डियाको निर्देशनमा सबै गर्ने भएपछि नेपाली काङ्ग्रेसले इन्डियाले मागेका सबै कोशी माग्यो, बिना नेपाललाई कुनै फाइदा नभइकन कोशी इन्डियालाई चाहिँ कोशीलाई नेपाली काङ्ग्रेसले सही गरेर दियो। नेपाली काङ्ग्रेस सरकारलाई सही गर्ने बेला मातृकाको सही भएन, मातृका नेपाली काङ्ग्रेसकै थिए। त्यसपछि बीपी प्रधानमन्त्री भइसकेपछि अनि गण्डक प्रोजेक्टलाई सही गरेर बीपीले नेपाललाई कुनै पनि फाइदा नहुने गरेर एक जहाँ भन्यो जस्तो भन्यो त्यस्तैमा सही गरेर गण्डकी दिए। अब त्यसपछि गिरिजाप्रसाद भएको बेलामा महाकाली सन्धि गरेर इन्डियालाई दिए। नेपालको सम्पूर्ण, नेपालको सबभन्दा ठुलो स्रोत जलस्रोत हो। त्यो जलस्रोत इन्डियाले त्यस बेलादेखि 17 सालको घटना ल्याउनु पर्ने कारणहरूमध्ये यी सबै घटनाहरू चाहिँ जोडिन्छन्। यो किसिमको नेपाललाई बिना कारण, जसो अझ गण्डकी प्रोजेक्टमा त तपाईँले गण्डक प्रोजेक्टमा बीपीले गरेको चाहिँ, बीपीले गरेको गण्डकी प्रोजेक्टमा त कि कस्तोसम्म एउटा दफा 48 कति लाग्छ मलाई चाहिँ त्यो दफा त के लेखेको छ भने त्यहाँ गण्डकी प्रोजेक्टमा आउने जलाशयको त्यो जोडिएर जति गण्डकीहरू 7 सप्त गण्डकी जोडिएर जुन आउँछन्, कुनै पनि गण्डकीमा चाहिँ इन्डियाको स्वीकृति नलिइकन गण्डकीमा माथि प्रोजेक्ट कुनै बनाएर त्यो पानीको जलस्रोतको युज गर्न पाइने छैन सम्म लेखेर त्यसमा सही गराएछ। त्यो दफा लिएर राजा वीरेन्द्रले, महेन्द्रले यो परिवर्तन ल्याइसकेपछि महेन्द्रको डेथपछि मृत्युपछि राजा वीरेन्द्रले चाहिँ यो मर्स्याङ्दी जलविद्युत पहिलो नेपालमा चाहिँ टनेलको पहिलो जलविद्युत बनाएर नेपालको उज्यालो बनाउँछु नेपालमा भनेर लाग्ने बेला त्यो बनाउन दिएन इन्डियाले। चिठी लेखेर राजालाई अवरोध गर्यो। अनि त्यसलाई अनुदान दिन हाम्रो एग्रिमेन्ट पर्छ, इन्डियाको स्वीकृति नलिकन तिमीहरूले अनुदान पनि दिन पाउँदैन भनेर साउदी अरब कोषलाई चिठी लेख्यो, जापानलाई चिठी लेख्यो इन्डियाले, त्यो बनाउन दिएन। हाम्रो एग्रिमेन्ट अन्तर्गत हाम्रो स्वीकृति नलिकन बनाउन पाइँदैन भनेर राजा महेन्द्र त्यसमा, राजा वीरेन्द्र त्यसमा यति जङ्गिए कि आफ्नो देशको स्वतन्त्र सार्वभौम मुलुकको, आफ्नो देशको पानी, आफ्नो देशको स्वतन्त्र, आफ्नो देशको कल्याणको लागि बिजुली बाल्न उत्पादन गर्न दिन्न भनेपछि यो म बनाइ छोड्छु भनेर राजाको राज अठोट राजा वीरेन्द्रले त्यसमा देखाएर त्यो चाहिँ मर्स्याङ्दी जलविद्युत आयोजना बनाएको त्यस्तोसम्म अवरोध चाहिँ गठन भएको। अब त्यो अवरोध त्यसपछिको आजसम्मका जति नेपालमा चाहिँ यी अरुणतिनदेखि कर्णाली, अप्पर कर्णालीसम्मका जति नेपालमा चाहिँ सबै इन्डियालाई अहिले भएको महाकाली, सेती, महाकाली, गण्डकी, कोशी सबै दिए सर अहिले अरू जुन प्रोजेक्ट बनाउन आएछ इन्डियाले जस्तो चाहेछ जे लेखेर जे देखेर लिएर आएछ। त्यसपछि केपी ओलीको आजको प्रधानमन्त्री कालसम्म जति इन्डियासँग हस्ताक्षेप जलस्रोत र जलविद्युत बारेमा भएका छन्, इन्डियाले जे लेखेको छ त्यसमा सही गरेको छ। र वीरेन्द्रको पालामा चाहिँ कर्णाली क्यान्सल समेत गरे कि, किनभने मेन ग्रिड इन्डिया ल्याएर राख्नुपर्छ, नेपालको बिजुली उत्पादन गर्छ, नेपालले भनेको मानेन भने इन्डियाले स्विच अफ गरेर नेपालले बत्ती निभाउने किसिमको कुरा भएछ। बरु हामीले जहिले सक्छौँ त्यही बेला बनाउँछौँ, त्यही बेला अहिले इन्डियालाई दिन्न भनेर राजा वीरेन्द्रले आँटका साथ गरेका थिए। महेन्द्र र वीरेन्द्रको आँट त एउटा वैदिक राजाको जुन राजकर्म हुनुपर्छ त्यही कर्म अनुसार आएर भएको छ नि त्यो चाहिँ।
अब एकैछिन हजुर
अब म पौष 1 गतेको कुरालाई अलिकति ल्याउनु, एउटा कुरा म जोडेर तपाईँको कुरामा आउँछु। एउटा कुरा यतातिर अर्कोतिर इन्डियाको निर्देशनमा इन्डियाका जस्तै ट्याक्स सिस्टम राणाकालमा नभएका अनौठा ट्याक्स सिस्टम, रौँ रौँमा ट्याक्स भन्ने त्यस बेलाको भाषा थियो, रौँ रौँमा ट्याक्स लगाइदियो नेपाली काङ्ग्रेसकोले। त्यसपछि नेपाली काङ्ग्रेसले दुई तिहाईको दम्ब भएर, बीपी सरकारको दुई तिहाईको दम्ब भएर के पार्टीले गर्यो भने नेपाली काङ्ग्रेसको पार्टीको युथ अर्गनाइजेसन एउटा छ तरुण दल भन्ने, त्यो तरुण दललाई चाहिँ नेपालका सबै मान्छेलाई नेपाली काङ्ग्रेस बनाउने, सबै मान्छेले घर घरै गएर तरुण दलले नेपाली काङ्ग्रेसको सदस्यता लिन लाउने, नेपाली काङ्ग्रेसको सदस्यता बनाएपछि सधैँभरि नेपाली काङ्ग्रेसको मात्रै सरकार बनिरहेको छ यो देशमा भनेर त्यो बीपी सत्तामा भएकै बेलामा, पहिलो पटक बीपी सत्ताकै भएको बेला तरुण दलले यो अभियान देशभरि चाल्यो। यो अभियान चालेपछि यो अभियानको प्रतिफल नुवाकोटमा नेपाली काङ्ग्रेस बन्न नचाहने मान्छेहरूलाई तरुण दलले 2/3 दम्बको कारणले घरमा आगो लगाउने, मार्ने, कुट्ने, लखट्ने गर्ने, त्यो माओवादीले जुन एक वर्ष द्वन्द्वकालमा जे खराब गर्यो त्योभन्दा खराब काम चाहिँ तरुण दलले, नेपाली काङ्ग्रेसको तरुण दलले नुवाकोटमा सबभन्दा ठुलो गर्यो। त्यसको बिउ गोर्खामा गयो। हुँदाहुँदै नेपालका 42वटा आजकल नगरपालिका छन् सबै, 42वटा ठाउँमा नेपालभरिको नेपाली काङ्ग्रेस प्लस काङ्ग्रेस विरोधीको द्वन्द्व भयो, नेपालभरिमा आन्दोलन भयो। अनि त्यसपछि बीपी प्रधानमन्त्री छँदै एक यी घटनाहरू भएपछि राजा महेन्द्रले बीपी महेन्द्रले बुझेका कुरालाई बीपीलाई बुझाउन आफ्नो साथै देश दौडा नेपाल घुमाउनलाई राजालाई सँगै लिएर गए र जुन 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 ठाउँमा राजासँग बीपी गए, टाटे बीपी मुर्दाबाद, मैले नारा सुनेको छु, जहाँसुकै टाटे बीपी मुर्दाबाद, श्री 5 महाराजा जिन्दाबाद, यति मात्रै नारा हुन्थ्यो। लैनचौर नुवाकोटका मान्छे नुवाकोट जिल्लामा बस्नै नसकेर, घरबार जलाइदिएर बस्नै नसकेर यहाँ आएर अहिले लैनचौर त तपाईँले देख्नुभएको छ आजकल, आज त्यस्तो लैनचौर छैन। मैले देखेको त्यो लैनचौर भनेको ब्रिटिस एम्बेसीदेखि लिएर अमृत साइन्स कलेजसम्म त्यो जम्मै खाली चौर हो। अहिले त अब सब पुरै घर भवन के के बनेर त गइरहेछन्। त्यो खाली चौरभरि नुवाकोटका मान्छे आएर बसेर नारायणीतिर फर्केर गुहार मागिरहेको थिए। त्यो आजकलको जुलुस नारा जिन्दाबाद हुँदैन थियो। हाम्रो जिउ ज्यान जोखिम जोगाइ पाऊँ भनेर गर्ने अवस्था थियो। त्यो नुवाकोटको अवस्था मैले आँखाले देखेको छु। मैले त्यस किसिमको अवस्थामा 42 ठाउँमा। यसपछि अब यो गोर्खा काण्डमा योगी नरहरिनाथलाई गोली हान्नेसम्म काम कङ्ग्रेसले गरे। योगी भागेर कर्णालीमा गएर कसरी चाहिँ एक दुई दिनमा कर्णाली पुगेर जिउ ज्यान जोगाए। यो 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 आतङ्क देशभरि यतातिर मचियो। अब आर्थिक आतङ्कमा नेपाल तिनताका प्रमुख निर्यात नेपालको चाहिँ नेपाल गाई भैँसीको घिउ हो। नेपालबाट निर्यात हुने ठुलो एमाउन्टमा निर्यात हुने घिउ हो। त्यो घिउ निर्यात हुन नसक्ने अवस्थाको घिउ छँदा छँदै त्यसबेला नेपाली काङ्ग्रेसले इन्डियाको डाल्डा घिउ आयात गर्यो। डाल्डा घिउ आयात गरेर आजकलको जस्तो पनि होइन, डाल्डा घिउ एकदम लो क्वालिटीको डाल्डा घिउ आयात गरेर नेपालको घिउ उद्योगलाई बन्द। जसरी अहिलेको सरकारले चाहिँ नेपालमा मनपरी लग्जरी सामानलाई आयात गरेर भन्सार बढी ल्याउने आयात गरेर नेपालको उद्योग कृषि बन्द गराइदिएको छ आजकलको सरकारले, त्यस्तै बिपीहरूले चाहिँ नेपालको निर्यात हुने सबै वस्तुलाई रोक्का लगाएर नेपालमा चाहिँ नचाहिने वस्तु डाल्डा घिउ जस्तो आयात गर्न थाले यिनीहरूले चाहिँ। व्यापारमा इन्डियाले नेपालभित्र पेनिट्रेट गर्यो। अनि यसरी चाहिँ नेपालभित्र कर ट्याक्सेसहरू इन्डियाको निर्देशनमा करहरू लगाए, भयङ्कर कर लगाएछ। त्यसमा किन कुनै चिजैमा बाँकी छैन। आजकल जति कर छन् 42-48वटा कर छन्, त्यो करको आजकल भएको जस्तो कर अभ्यस्त नभएको बेला, त्यस बेला कर भनेको त जनतालाई 17 सालसम्म त जनतालाई कर भनेको लाइन रेभेन्यू मात्रै हो तिर्ने, तिरो तिर्ने भन्छन्। त्यो तिरो तिर्ने बाहेक अरू केही कर थिँदै थिएनन्। त्यसमा चाहिँ सयौँ कर चाहिँ लगाइदिएर एकैचोटि आछु आछु पारिदिएको थियो जनतालाई। त्यो भएको हुनाले जनता नेपाली काङ्ग्रेसदेखि यति विद्रोही थिए र नेपाली काङ्ग्रेसलाई यति अपराधी मान्थे कि कसैले गाली गर्दा नयाँ गाली सुरु भयो। 15-16 सालमा नयाँ गाली के भने तर त्यसलाई गाली झगडा भयो भने गाली गर्दा तेरो घरमा कङ्ग्रेस पसोस्, कङ्ग्रेस पसोस् त नुवाकोटको मैले घटना सुनाएँ, देशभरिको घटना सुनाएँ, कङ्ग्रेस पसोस् भन्ने अवस्था थियो। यो अवस्था भएको हुनाले चाहिँ यो 17 सालमा जनताको आन्दोलन अनि कङ्ग्रेसको दम्भ, दुई तिहाईको दम्भ, यसको बुद्धि कति कम थियो कङ्ग्रेस पार्टीको भने 2/3 सांसद पो 109 सिटमध्ये 2/3 ल्याएको थियो। तर 109 सिटमध्ये 2/3 सांसद ल्याए पनि त्यहाँ खसेको भोटमा चाहिँ त 32-33% भन्दा नेपाली काङ्ग्रेसको भोट थिए। अनि जनता त काङ्ग्रेस विरोधी थिए नि त।
त्यो त चुनाव प्रक्रिया गलत भएर पो 2/3 भएको त। अहिले पनि त्यो गलत चुनाव प्रक्रिया आजको पद्धतिमा पनि छ। त्यो गलत चुनाव पद्धति हुँदाखेरि जनमतको अल्पमतको सरकार बन्छ, जहिले पनि बहुमत जनताको विरोधमा हुन्छ। त्यो विरोध भएको हुनाले राजालाई चाहिँ हामीलाई बचाऊ, यो सत्ता हुँदैन भनिसकेपछि राजालाई चाहिँ यो आन्दोलन गर्न जनताले साथ दिए, माग गरे। देशभरिबाट 42 ठाउँमा आन्दोलन भयो, हत्या हिंसा नै भयो त्यसमा। अनि राजालाई चाहिँ यो माग भएपछि राजाले चाहिँ शान्ति सुरक्षा कायम गर्नुपर्ने जनरल थिमैयाको कुरा छ, अनि डाल्डा घिउको कुरा छ, अनि नेपालमा नेपाली काङ्ग्रेसका युवा जत्थाले चाहिँ राष्ट्रभरि विप्लव गरेको कुरा छ, अनि नेपाली जनता शान्ति सुरक्षासँग बाँच्न सक्ने अवस्था भइसकेपछि राजालाई त्यसबेला 2015 सालको संविधानको धारा 56 र 55 56 जस्तो लाग्छ मलाई, 55 56 मा राजालाई सङ्कटकालीन अधिकार छ। सङ्कटकाल तिनवटा कारणमा सङ्कटकाल, त्यो संविधान पढ्नुभयो भने थाहा हुन्छ, त्यो धारा 55 56 57 पढ्नुभयो भने थाहा छ। सङ्कटकाल राजाले सङ्कटकाल घोषणा गर्न पाउँछ त्यो संविधान अनुसार। संविधान घोषणा सङ्कटकाल घोषणा गर्ने 1 2 3 पोइन्ट दिएको छ। यी तिनवटा कुरामा सङ्कटकाल घोषणा हुन सक्छ। त्यो सङ्कटकाल घोषणा हुन पर्ने विधाभित्र यो पर्यो। शान्ति सुरक्षा अमन चयन खलबल भएको अवस्थामा शान्ति सङ्कटकाल घोषणा गर्छ। अब राजाले चाहिँ सङ्कटकाल घोषणा गरे, संविधान अन्तर्गतै घोषणा गरे। अब अहिले नेपाली काङ्ग्रेसले आज पनि तानाशाही हुकुमी शासन अनेक अफवाह लगाउँछ नि, भएको चाहिँ तानाशाह हुकुमी शासन
जस्तो नेपाली काङ्ग्रेसले मात्रै होइन, कम्युनिस्टहरूलाई हेर्ने हो भने पनि त्यत्तिकै भन्छन् उनीहरूले।
अरू कसले त्यही भन्छन्। अब पहिले भन्दैन थिए, अब भन्छन्, आजकलका कम्युनिस्टले भन्छन्, त्यस बेला कम्युनिस्टले भन्दैन थिए।
त्यति बेलाकालाई चाहिँ भन्दैन थिए,
अब त्यस बेला चाहिँ यो सबै अवस्थामा आउने बेला यो सबै नबुझेर बोल्ने, पछाडि जे भने त्यही, अरूले जे नेताले जे भने त्यही बोल्नेहरूले भन्छन्। अनि राजाले चाहिँ कु गरे भन्छन् यिनीहरूको, अझै कङ्ग्रेसको शब्दमा त्यो 17 सालको अभियानलाई कु गरे भने राजाले कु गरेको होइन, कु र सङ्कटकाल फरक चिज हुन्। राजाले सङ्कटकाल घोषणा गरेका हुन्, त्यो संविधान अनुसार 15 सालको संविधानमा लेखेको छ, अहिले पनि छन्, संविधान पढे हुन्छ नि।
संविधानको अधिकार प्रयोग गरे।
अधिकार प्रयोग गरे राजाले, संविधानको अधिकार प्रयोग गरे, सङ्कटकाल घोषणा गरे। संविधान अनुसार सङ्कटकाल त्यस बेलाको सङ्कटकालमा तिनवटा कुरा रहेछ। एकपटकको घोषणाले एक वर्षभन्दा बढ्ता लागू हुने छैन भन्ने छ संविधानमा। सङ्कटकाल एक वर्षभन्दा बढी लागू गर्न सकिन्न। यस्तो घोषणा राजाले 3 पटकसम्म गर्न पाउनेछन्। भनेपछि 2017 सालको पहिलो घोषणा गरे, अनि 18 साल पुस 22 गते दोस्रो घोषणा गरे, अनि 19 सालमा चाहिँ तेस्रो घोषणा, त्यसपछि त घोषणा गर्न पाइँदैन थियो। त्यो भएपछि 19 सालमा नेपाली जनता, नेपालभरिका जनताको जनमत सङ्ग्रह गरे राजाले, अनि बुद्धिजीवी सम्मेलन गरे, देशभरिका मान्छेलाई के गरेर कस्तो राजनीति व्यवस्था गरेर जनतालाई शान्ति हुन्छ भन्दाखेरि जनताको यो दलविहीन पञ्चायती व्यवस्थाको दर्शन वैदिक शासन पद्धति अनुसार हाम्रो घर गाउँमा चाहिँ जनताले हामीले सोझै प्रत्यक्ष चुनेर लिएर जाने, यो चाहिँ दलीय व्यवस्था। कङ्ग्रेसी दल भनेको विदेशीको दलाल हुँदो रहेछ, त्यो यो दलविहीन नै चाहिन्छ, पञ्चायती व्यवस्था नै चाहिन्छ, वैदिक समाज अनुसार मानेको चाहिन्छ भन्ने माग गरेपछि 2019 सालमा चाहिँ संविधानै बनाएर लागू गरे दलविहीन पञ्चायत व्यवस्था। 19 सालमा मात्रै पञ्चायत व्यवस्था सुरु भएको हो।
त्यसको त्यो कदमको सुरुवात 17 सालमा भयो, एक हिसाबले भने पूर्णता चाहिँ 19 सालले पायो।
19 सालमा नयाँ संविधान बन्यो, नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2019 बनेपछि यो चाहिँ अहिले लागू भएको हो। त्यसकारण पञ्चायत व्यवस्था त्यसकारण लागू भएको। पञ्चायत व्यवस्था जनमत सङ्ग्रहबाट, जनमत अब त्यस बेलाको वैदिक संस्कारको जनमत सङ्ग्रह अनुसार जनताको चाहना अनुसार ल्याइएको हो कि।
तर अब बिस्तारै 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 फेरि जनता किन त्यही पञ्चायती व्यवस्थाका विरुद्धमा उत्रिन थाले त्यति बेलाको यसो सम्झिनुहोस् न।
अब यो कुरा बुझे, नेपाली जनताले राजनीतिक परिवर्तन ल्याएको हुँदै होइन। 7 सालमा चाहिँ बीपीलाई प्रधानमन्त्री बनाएर दलीय व्यवस्था लिएर आएर राणा फाल्ने कुरादेखि लिएर राणाको एउटा बाहेक मैले खराबी देखेको छैन। राणाकालको शासनमा एउटा मात्रै खराबी हो राणाको, उही पुस्ता दर पुस्ता नाति पनाति जर्नेल हुने र तिनी प्रधानमन्त्री त्यो वंशज हुने, प्रधानमन्त्री जनताले छानेको भन्ने नहुने, त्यति मात्रै खराबी हो। अरू त वैदिक शासन व्यवस्था अनुसार पञ्चायती पद्धति जस्तै राणाको शासन व्यवस्था पनि हो।
तर जनता शिक्षित भएको त्यो हेर्न सक्दैनथे भनेर भन्छन्, लेख्न पढ्न बोल्न त्यो बन्देज थियो भन्छन्।
त्यो त हेर्नुहोस्, त्यो त समसामयिक कुरा हो। नेपालमा त्यो भनेको कुरा सही हो, तपाईँले भनेको शिक्षित पढ्न पाउँदैन थियो भनेको नि शिक्षालय नै थिएन, विद्यालय पनि थिएन, त्यो इन्डियामा पनि थिएन, त्यो बेलायतमा पनि थिएन। त्यस बेलाको कुरा हो नि। बिजुली बाल्न पाउँदैन थिए त बिजुलीले राणा त एसियामा पहिलो पटक बिजुली त राणाले बनाएका हुन् नि नेपालमा। एसियामा पहिलो टनेल त राणाले नै खनेर बाटो बनाएका हुन् नि नेपालमा। त्यो त बेलै आएको थिएन विश्वको, नेपालको मात्रै कुरा गर्ने त कुरा भएन नि त। त्यो विश्वमै विश्वभरि कहीँ पनि बेला भएको थिएन नि। त्यो कुरा शिक्षा पद्धतिले गर्दैनन्। अहिलेको कुराहरू चाहिँ कहाँ कहाँ यो बहुदलीय व्यवस्था आएपछि त बत्ती बालियो बिजुली हुने, बत्ती बालेको त वीरेन्द्रले हो नि देशभरिमा चाहिँ कसरी ल्याउने भने थालनी गरेर त राणाले नै हो नि। 500 किलोवाट बिजुली उत्पादन गरेर काठमाडौँमा पहिले बत्ती बालेका हुन्। त्यस बेला दिल्लीमा बत्ती थिएन, त्यस बेला बेजिङमा बत्ती थिएन।
यो म अघि यहाँलाई सोध्दै थिएँ, हजुर यहाँलाई सोध्दै थिएँ अघि, जस्तो बिस्तारै बिस्तारै किन मान्छेहरू फेरि महेन्द्र, तत्कालीन राजा महेन्द्र शाहको विरुद्धमा किन मान्छेहरू उत्रिँदै गए त फेरि, त्यसका पछाडिको कारण चाहिँ के?
होइन, महेन्द्र शाहको विरुद्धमा नेपाली मान्छे उत्रेका होइनन्। महेन्द्रले इन्डियाको पकडलाई आउट गरिदिए। पूर्व पश्चिम राजमार्ग बनाउने बेलामा इन्डियाले, अमेरिका र इन्डियाले त्यसो बेला हात हाल्यो नेपालमा। बिपीको पालामा आरटिओ भन्ने एउटा संस्था गठन गर्यो। त्यो आरटिओ भन्ने संस्था गरेर अमेरिका र इन्डियाको व्यापार गर्ने पाउने, नेपालको उत्पादकत्व, नेपालको व्यापार नेपालीको समन्वय नहुने गरेर 9वटा आरटिओ रोड बनाउनलाई चाहिँ बिपीको सरकारले बनायो। त्यो 9वटा आरटिओ रोड इन्डियाको व्यापार चिनसँग, तिब्बतसँग, चिनसँग गर्ने, चिनको व्यापार इन्डियासँग गर्ने, नेपालको कुनै सम्पर्क नहुने भयो। त्यसलाई क्यान्सल गरेको त महेन्द्रले हो नि। त्यसलाई क्यान्सल गरेर त्यसको सब्सटिच्युट पूर्व पश्चिम राजमार्ग बनाए। पूर्व पश्चिम राजमार्ग बनाएपछि त नेपाल इन्डिया आएर आउनु पर्थ्यो। हरेक नेपालीले जहाँ चाहिँ जनकपुरबाट तपाईँ वीरगन्जबाट जनकपुर जानु पऱ्यो भने इन्डिया गएर रेल चढेर जानु पर्थ्यो अथवा बस चढेर जानु पर्थ्यो। नेपालभित्र त त्यस्तो त्यो सानो सानो ठाउँमा पनि ठाउँ थिएन। कर्णालीका मान्छेहरू आउँदा पनि इन्डियामा बसेर आउने हो, जहाँसुकै बसेर जुनसुकै ठाउँमा नेपालमा त थिएन। त्यो अध्ययन गर्ने क्षमता, राष्ट्रियताको क्षमता राजा महेन्द्रमा भएर त्यो आरटिओ रोड भत्काइदिए। इन्डिया बेखुसी भयो, अमेरिका बेखुसी भयो। अनि त्यो रोड भत्काइदिएर पूर्व पश्चिम राजमार्ग बनाइदिए। पूर्व पश्चिम राजमार्ग बनाइदिँदा इन्डियाले राजमार्ग बनाउन पाउँदैन, अवरोध गरिदियो। इन्डियामा राजमार्ग गराउनलाई पछाडि महेन्द्र बितेपछि वीरेन्द्रको पालामा पनि अवरोध गरिरहेको थियो। यसको लामो कहानी छ, म तपाईँलाई चाहिँ समय बढी बढी लाग्ने हुनाले म यो सबै किसिमको बताइदिन्छु। इन्डियाले इन्दिरा गान्धीले त्यो हाम्रो स्वीकृति नलिकन किन बनाउनु लागेको त्यो राजमार्ग, पूर्व पश्चिम राजमार्ग हाम्रो स्वीकृति चाहिन्छ भन्दाखेरि राजाले कति लडेका छन् र कति राजा महेन्द्रले कति विद्वत्तापूर्ण त्यसको तर्क दिएका छन्। अनि इन्डियाको निमेरो देशको भित्रको मोटर बाटो बनाउँदाखेरि इन्डियाको स्वीकृति किन चाहिने भनेर प्रतिप्रश्न गरेका छन्। इन्डियाको स्वीकृति भएपछि इन्दिरा गान्धीले कस्तोसम्म जवाफ दिएछन् त्यसमा भने पहाडतिर जस्तो सुकै गर मधेसमा बाटो बनाउँदा त कमसेकम मधेसमा त हामीसँग सोध्नुपर्छ भन्दाखेरि मधेससम्म जति इन्डिया हुन्छ भनेदेखि अनि गोर्खा पल्टन बसेको देश त्यो पनि नेपाल होला नि त त्यसो भएदेखि भन्नेसम्म त्यस्ता किसिमका क्रस क्वेसन समेत राजा महेन्द्रले गरेर त्यो पूर्व पश्चिम राजमार्ग बनाए। पूर्व पश्चिम राजमार्गमा त्यसरी विरोध गरेको इन्डियामा रसियाले भिटोला पावर लाएर नेपाल स्वतन्त्र देश होइन भन्ने ठाउँमा राजा महेन्द्र रुसमा गएर चाहिँ 29 दिन बनाएका छन्। मलाई जहाँसम्म सम्झना छ 29 दिन जति रुसमा बसेर यति कन्भिन्स गरे त्यो रुसले रुसबाट फर्केर आइसकेपछि नेपालमा एउटा पनि डाक्टर नभएको बेलामा 1000 डाक्टर रुसले बनाइदियो।
नेपालमा एउटा पनि इन्जिनियर नभएको बेलामा 1000 इन्जिनियर रुसले बनाइदियो, नेपालीलाई चाहिँ छात्रवृत्ति दिएर बनाइदियो। त्यो 29 दिनको उपलब्धि मैले भन्न खोजेको। रुसले नेपालमा हाइड्रो पावर बनाइदियो, रुसले नेपालमा जनकपुर चुरोट कारखाना बनाइदियो, वीरगञ्ज चिनी कारखाना बनाइदियो। तमाम रुसले चाहिँ यति धेरै चाहिँ रुसले वीरगञ्ज कृषि औजार कारखाना बनाइदियो। यी तमाम चिज रुसले बनाएको लामो 27-28वटा फेरिस छ, त्यो मात्रै बनाइदिए कि नि त्यो रुस इन्डियालाई माइनस गर्नु बनाउनु दिएन नि इन्डियाले त। इन्डियालाई माइनस गर्न त्यो रुसले आएर ढल्केबार जनकपुर, ढल्केबार यहाँ हेटौँडाको यो बाटो रुसले आएर बनाइदियो। रुसले बनाएपछि बाध्य भएर बाँकी भाग चाहिँ इन्डियाले लाज मारेर इन्डियाले गएर चाहिँ पूर्वको खण्ड इन्डियाले बाटो निर्माण गरिदियो। अब त्यसैमा पनि पश्चिम खण्डमा टेन्डरमा ठेक्कामा चाहिँ बनाउन लिँदा ठेक्का ग्लोबल टेन्डरमा चाहिँ चीनलाई ठेक्का परेको हुनाले चीनलाई ठेक्का परेको चाहिँ चीन इन्डियाको बोर्डर नजिकै आयो भने हाम्रो बर्बाद हुन्छ भन्ने इन्डिया आत्तिएर त्यो ठेक्का क्यान्सल गरेर हामी सित्तिया बनाइदिन्छु भन्यो। सित्तिया बनाइदिनु 2 वर्षमा बनाउनु पर्ने योजना चाहिँ 15 वर्ष लगाइदियो इन्डियाले। अनि यो चाहिँ अप्ठ्यारो वातावरण, एउटा स्वतन्त्र सार्वभौम मुलुक के हो र त्यसले कस्तो भूमिका खेल्न सक्छ भन्ने प्रयोगात्मक प्र्याक्टिकल कुरा त राजा महेन्द्रले गरेर छोडे र त्यसलाई वीरेन्द्रले निरन्तरता दिए।
म यहाँसँग अघि सोध्दै थिएँ, म त्यसमा केन्द्रित हुन आग्रह गरेँ।
र
जस्तो यहाँले भनेअनुसार जुन जुन तत्कालीन राजा महेन्द्रको नेतृत्वमा जे जे भयो हुन्छ नि, रुसलाई सहमतिमा ल्याएर यहाँको विकास निर्माणमा लगाउनेदेखि लिएर अरू जे जे काम तत्कालीन राजा महेन्द्रले गर्नुभयो, तर बिस्तारै बिस्तारै किन राजा महेन्द्रको विरुद्धमा चाहिँ यहाँको जनमत त्यो देखा पर्न थाल्यो र पञ्चायती व्यवस्था विदा भयो त?
हेर्नु,
हो, यसमा केन्द्रित भइदिनुहोस् न एकैछिन।
यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो तपाईँको। यो कुरा चाहिँ नेपालमा पञ्चायती व्यवस्था विरुद्धमा नेपाल बढ्ता भयो, हाम्रो आदेश पालना गर्ने भएन, त्यसलाई पतन गराउनु पर्छ भन्ने इन्डियाको भूगोल र सम्पत्तिमा त इन्डिया ठुलो छ नि त, क्षेत्रफल र धन सम्पत्तिमा त। इन्डियाले चाहिँ नेपाली काङ्ग्रेसलाई र त्यस बेला चाहिँ अहिलेको एमाले, त्यस बेला के के नाउँ थियो कम्युनिस्टका नाउँ भनी सम्झी साध्य छैन होइन, त्यो जे होस् अहिलेको एमालेको रूप भन्छ कम्युनिस्ट र कङ्ग्रेसलाई इन्डियाले पालेर राजा विरुद्धमा तालिम दिएर खडा गरेका हुन्। यिनीहरू राज संस्थाको विरुद्धमा खडा गरेका हुन्। बम हान्न पनि इन्डियाले रहले लगाएको, रहको तपाईँ रहको मान्छेले चाहिँ आएर हवाईजहाज अपहरण गरेर राष्ट्र ब्याङ्कको 50 लाख भारु लैजाने काम पनि इन्डिया रहले गरिदिएको। तिमीहरूलाई पैसा पालेर हामीले पाल्न सकेन, तिमीले देशको पैसा लुटेर लैजा, हामीले ठेक्का पारिदिन्छौँ भनेर गिरिजालाई प्लेनमा चढाएर बन्दुक तालिम दिएर यस्तो उस्तो सबै त रहले गरेर गरेको हो नि। त्यो आन्दोलन जति चाहिँ राजामाथि महेन्द्रमाथि बम प्रहार गरे, राजा ज्ञानेन्द्रमाथि वीरेन्द्रमाथि बम प्रहार गरे, त्यो बम प्रहार गर्ने शक्ति चाहिँ नेपाली काङ्ग्रेसले गर्यो भन्ने कुरा गलत हो, फजुलो हो। त्यो इन्डियाले गराएको, रहले गराएको, र भनेको रहको यस्तै कामको लागि प्रयोग गर्ने भनेर बनाएको, त्यो इन्डियाले उक्साएर गएका हुन्। आज पनि नेपालमा बसेको नेपाली काङ्ग्रेस, आजको नेपाली काङ्ग्रेस पनि इन्डियाको उपज हो, आजको र एमाले पनि इन्डियाको उपज हो। दाल भात खात गएर त्यो नेतै पछि जति पकडा झुप्री गरे पनि, र माओवादी त इन्डियाले तालिम दिएर दाल भात तरकारी खुवाएर मिलिट्री तालिम दिएर सम्पूर्ण काम चाहिँ जे जे इन्डियाले भन्यो त्यही गरेको हो। इन्डियाको रको पैसाले नपुगेर इन्डियाले त्यसलाई भ्याउन नसकिसकेपछि इन्डियाले युरोपियन युनियनसँग सम्पर्क गरेर मिसनरीको पैसा र बन्दुक आइसकेपछि अनि चाहिँ बल्ल चाहिँ नेपाललाई त्यो युरोपियन स्तरका बन्दुक र मार्फत चाहिँ आइसकेपछि मात्रै माओवादीलाई त्यस बेला दिएछ। त यसैले यी दलका किसिमको कुरा गर्नुहुन्छ, किन विरोध गर्छन् महेन्द्रका भन्दाखेरि यिनले नेपाली मान्छेले महेन्द्रले गरेर यो गल्ती गरे त्यसकारण भनेर विरोध गरेको होइन। यिनीहरूले भारतको लागि इन्डियाको लागि गरिदिएका हुन् र यिनीहरूले त्यो गर्दा गर्दै अमेरिकाको लागि पनि अहिले गरेका हुन्। अमेरिकाको लागि इन्डियाको लागि गर्न इन्डियाको त दुईटा स्वार्थ भयो, एउटा चाहिँ प्रोटेक्टर स्टेट बनाउने, कमसेकम त्यो नसके सके यसलाई प्रान्तै बनाउने, सिक्किमै बनाउने, त्यो पनि नसके संरक्षित राज्य सँगै स्वतन्त्र सार्वभौम मुलुक भने पनि इन्डियासँग सोधेर मात्रै काम गर्ने अवस्थाको होस् भन्ने आजका मन्त्री इन्डियाका मन्त्रीहरूले पनि गरिरहेछन्। जबकि इन्डियाले के बुझ्दैन भने इन्डिया 1318 वर्षसम्म मुसलमान र इसाईको गुलाम भएर बसेको इन्डियाले त्यस बेलामा तिनीहरूलाई परास्त गरेर स्वतन्त्र सार्वभौम बसेको नेपालसँग अनि यसरी दमन गरेर उसको प्रान्तको रूपमा चाहिँ लिएर आउन सक्छ भन्ने नैतिकता एउटा धर्म भन्छ, हिन्दू राष्ट्र भनेको छ, हिन्दू राष्ट्रको नैतिक बल पनि नभएको त्यो देशले आजसम्म पनि दुःख गरेको छ। यो जे परिवर्तन नेपालमा आएछ, जस्तो शासन विकास विकृति अस्थिर सरकार जुन बनेको छ, यो अहिलेको कुरा चाहिँ महेन्द्रले ल्याएको विरुद्धमा मात्रै होइन कि इन्डियाको नेपालको राज संस्था नै इन्डियाको राज संस्था जबसम्म नेपालमा रहन्छ, जबसम्म पञ्चायती व्यवस्था रहन्छ, त्यसपछि पञ्चायती व्यवस्था भएपछि इन्डियाले हलचल गर्न सक्दैन नेपाललाई भनेर व्यवस्था फाल्नेतिर लाए। व्यवस्था फालिसकेपछि नि राज संस्था रहेसम्म इन्डियाले हलचल गर्न सक्दैन भन्ने धारणामा यी चाहिँ गोटी मात्रै हुन्। नेपाली काङ्ग्रेस, एमाले, माओवादी गोटी मात्रै हुन्।
त्यसो भए यहाँको भनौँ न पञ्चायती व्यवस्था फाल्ने पनि इन्डिया हो, नेपालबाट राज संस्था फाल्ने पनि इन्डिया हो, अनि अहिले कतिपयले कहिले एकैछिन है, कतिपयले अहिले के भन्छन् भनेदेखि नेपालमा राज संस्था पुनर्स्थापनाको जो कुरा छ नि, यदि नेपालमा राज संस्था पुनर्स्थापना भयो भनेदेखि त्यो पनि इन्डियाको कारणले हुन्छ भन्नेहरू पनि छन्, त्यस्तो लाग्छ?
हो, इन्डिया हो। अब राज संस्था फाल्ने, राज संस्था अब यो कुरा चाहिँ यो कुरा विवादको विषय छ। हेर्नुहोस्, तपाईँले उठाउनु भएको विवादको विषय भने यिनीहरूलाई ल्याएर पनि नेपाली जनता भएनन् इन्डिया, नेपाली जनता अहिले पनि इन्डियाको पक्षधर छैन। नेपाली जनताले गहिरिएर यो बुझ्दैन, नबुझ्ने बनाइदियो शिक्षा पद्धति। इन्डिया र अमेरिका आएर नेपालको शिक्षा पद्धति बिगारिदिए। इन्डिया र अमेरिका दुइटै मिलेर शिक्षा पद्धति नयाँ उत्पादन हुने त जम्मै गलेमले उत्पादन हुन्छ। अहिले नेपालको मानिसहरूले त यो सबै कुरा त पढ्नै पाउँदैनन्, बुझ्नै पाउँदैनन्, देख्नै पाउँदैनन्। खालि यही गलेमले इन्डिया र अमेरिकाले के के भन्छ त्यही त्यही यिनीहरूले पढाएको वाहियात कुरा मात्रै अहिले पढेर चाहिँ लिएर आएछ। त्यो पाठ्यक्रम बनाउने पनि अमेरिका हो, त्यो पाठ्यक्रम बनाउने पनि इन्डिया हो। इन्डिया र अमेरिकाले नेपालको शिक्षा पद्धति सबभन्दा नराम्रोसँग अहिले बिगारिदिएर यो महेन्द्रबाद छिट ढिलो बनाउनेलाई, राजा पक्षीलाई आकर्षण बढ्ने गराउनलाई तथ्य इतिहासै नपढाएको कारणले पनि हो। महेन्द्रको पालामा नेपालमा के के विकास भएको थियो, महेन्द्र राजा हुनुभन्दा अगाडि नेपालको अवस्था के थियो, त्यो नेपाली विद्यार्थीले पढ्नै पाउँदैनन्, पढ्ने ठाउँै छैन, इतिहासै गलत बनाइदिएछ
पढ्दाखेरि निरङ्कुश पञ्चायती व्यवस्था हैन, 30
मात्रै। अहिलेको पाठ्यक्रममै छ त्यो।
वर्षे कालरात्रि, यी यस्ता शब्दहरूको त्यो इतिहास पढ्नुपर्छ नि त।
हो हो हो, त्यही लेखाइदिए। त्यो लेख्ने पनि इन्डियन र अमेरिकन हुन्। उनीहरूको पैसा उनीहरूको निर्देशनमा बनेका, अमेरिका ल्याएर तालिम दिएर अमेरिकाबाट पाठ्यक्रम त्यहाँ लेखाएर पठाउँछन्।
इतिहास सही लेखिएन, पाठ्यक्रमहरू सही भएनन् हैन, तपाईँको भनाइ इतिहास सही लेखिएन, पाठ्यक्रमहरू सही भएनन्, विद्यार्थीहरूलाई जस्तो आफू अनुकूल भनौँ न त्यो बनाउन खोजियो अहिलेको पुस्तालाई।
हो हो हो, भएन, हाम्रो खाँचो अनुसार भएन। होइन, कस्तो बनाइसकेका छन् तपाईँ। म क्विज कन्टेस्टमा एउटा सुनेको थिएँ, क्विज कन्टेस्टमा एउटा सोधेको, क्विज कन्टेस्टमा रारा ताल कहाँ छ भनेर सोधेको क्विज कन्टेस्टमा त्यो कन्टेस्टको क्वेसन नेपालीमा सोधेको छ, जवाब चाहिँ विद्यार्थीले I think somewhere in Russia भनेर जवाब दिएछ। अनि कस्तो पाठ्यक्रम र कस्तो विद्यार्थीको उत्पादन हुन्छ भन्ने कुरा त्यो एउटा क्वेसन एन्सरबाट तपाईँ अन्दाज गर्न सक्नुहुन्छ देशको कुरा।
अब यो कुराकानीलाई टुङ्ग्याउँदै गर्दा नि जुन 30 वर्षे पञ्चायती व्यवस्था हो, त्यो पञ्चायती व्यवस्था एकदम ठिक थियो भन्ने तपाईँको भनाइ, तपाईँको तर्क हैन?
होइन, एकदम यसमा प्रजातन्त्र मान्ने हो भने यिनीहरूले प्रजातन्त्रलाई लोकतन्त्र भन्छन्। प्रजातन्त्र र लोकतन्त्रमा शाब्दिक अर्थ फरक छ। अब जे भए लोकतन्त्र, यिनीहरूले लोकतन्त्र भनेको लोकतन्त्रलाई प्रजातन्त्र मानौँ एकचोटि एकछिन। लोकतन्त्रै मान्ने हो भने लोकतन्त्र भनेको लोकको चाहना अनुसार गर्ने शासनलाई लोकतन्त्र भन्ने हो। लोक भनेको जनता हो, प्रजा भनेको पनि जनता हो। प्रकृतिमा जन्मेका जति प्रजा भन्ने शब्दमा मान्छे जात मात्रै नभएर सबै प्राणी अटाउँछन्। सबै प्राणहरूलाई लिएर तिनीहरूको सबैको कल्याण हुने काम गर्नेलाई प्रजातन्त्र भन्छन्। त्यो शासन पद्धति बहुमतले अङ्गीकार गरेको हुनुपर्छ। त्यसकारण हरेक 10 वर्षमा जनमत सङ्ग्रहहरू हुन्छन्, जनताको विचार के बदलियो भनेर, नयाँ पुस्तामा बदलियो भनेर।
त्यो प्रजातन्त्र चाहने हो भने, यो सही कुरा बुझ्ने हो भने नेपालको भूबनोट, वैदिक संस्कार संस्कृति, नेपालको सत्ययुगदेखि आजसम्म रहेको स्वतन्त्र सार्वभौम मुलुकको यो सबै किसिमको हाम्रो संस्कार संस्कृति, लेनदेन, खानपान, सामाजिकताको अवस्था जुन त बिगारिसके अहिले इसाईहरूले त नेपालमा लथालिङ्गै बनाइसके, त्यो अवस्थाको अनुसरण गर्ने हो भने अहिलेको आजको व्यवस्थाभन्दा पञ्चायत व्यवस्थामा पहिलो सबैभन्दा ठुलो कुरो नेपालीले नेपालको लागि नेपालीद्वारा नै गरिने शासन पद्धतिको अवस्था हो। अब त्यो जनचाहना अनुसार चाहिँ आउनुपर्छ भनेर चाहिँ जनचाहना अनुसार बुझ्ने हो भने महेन्द्रले जसरी बुझाएको थियो त्यो चाहिँ जनमत सङ्ग्रहबाट सत्य इतिहास पढेका विद्यार्थी हुने हो भने जनमत सङ्ग्रहबाट गरे पनि जनमत सङ्ग्रह भनेको त्यो औपचारिकता पुर्याउने अनि संविधान सवाल भनेर अहिले संविधान बनाउने, अक्षर लेख्न नजान्ने आफ्ना मान्छे जातीय राज्य यो भनेर मनोनयन गर्ने, 601 जना भन्ने अनि चाहिँ त्यहाँ बुझेर शासन गर्ने। त्यहाँ अहिलेको संविधानकै कुरा गर्नुहुन्छ भने जम्मा 3 जनाले मात्रै संविधान बनाएका छन् नेपालभित्रका। ती तीनटा पनि अमेरिका र इन्डियाको आदेशमा चिरकटोमा लेखेर आएका राजदूतावासले यसमा यो दफामा यो लेख, यसमा यो लेख भनेर लेखेर आएकोलाई चाहिँ भन्छ। मलाई भन्नुहुन्छ भने मैले चाहिँ ब्युरोक्रेसीमा बसेको बेलामा सयौँ मान्छेहरूलाई चाहिँ इन्डियन राजदूतले प्रधानमन्त्रीलाई नियुक्ति गरेर संवैधानिक निकायका इकाइहरूमा नियुक्ति गरेर सयौँ मान्छे मलाई थाहा छ। प्रसाद भन्ने एउटा चाहिँ राजदूत आएको थियो, सबभन्दा सोझो राजदूत भन्ने, त्यसले चाहिँ एक दर्जनभन्दा बढ्ता चाहिँ प्रो इन्डियनहरूलाई चाहिँ सिफारिस गरेर, गिरिजालाई सिफारिस गरेर भोलिपल्ट पर्सिपल्ट नै संवैधानिक निकायमा नियुक्ति पाएका कैयौँ घटनाहरू थाहा छन्। मलाई थाहा छ सबै। थाहा पाएर के गर्ने, मैले थाहा पाएको जो शासनै यिनीहरूले अहिले पनि इन्डियन एम्बेसीले शासन गर्छ नि। अहिले यो आन्दोलनमा जम्मै पैसा ल्याउने गर्ने सबै गर्ने पनि त्यहीँबाट आइरहेका छन् नि। अब त्यसो हुनाले नेपालमा चाहिँ पुस 1 गते किन चाहिँ राजालाई गाली गर्छन् भनेर त गाली गर्न सिकाएर गाली मात्रै गाली गर्छन्, पैसा दिएर गाली गर्छन् भन्छन्। मिसनरीहरूले माओवादीलाई चाहिँ मन्दिरमा दिशा गर्न लगाउँथ्यो नि, पिसाब गरेको $5, दिशा गरेको $10 दिन्थ्यो नि त मिसनरीले। पण्डितलाई गोली हानेर मार भन्छन् त कति हजार डलर दिएर गोली हानेर मार्न दिन्थ्यो, लगाउँथ्यो नि त पुराण भन्ने पण्डितलाई। क्रियापुत्रीलाई गोली हान्न लगायो भनेर मार भनेर भन्थ्यो नि त मिसनरीले। एउटा क्रियापुत्री मारेको कति हजार डलर खान्थ्यो, ती हजार डलर खाएकाले त ती त्यस बेलाका चाहिँ सिपाही जुन डलर लाएर हत्या गर्थे तिनीहरूले त काठमाडौँको सेकेन्ड रिङ रोड वरिपरि नै महल बनाएर बसेका छन् नि आजकल पनि। त्यो त सबैभन्दा संसारका सबभन्दा धनी त नेपालका माओवादी नै छन् नि त्यस्तो अवस्थामा। अनि त्यो सबै काम कुरो चाहिँ विदेशीले गरेका हुन्। हामीलाई चाहिएको छ शासन, हामीलाई महेन्द्र जसले यो बुझ्छ त्यसलाई महेन्द्रको शासन गर्नलाई नेपालीले शासन गर्नुपर्छ नेपाल भन्नेहरूले मात्रै महेन्द्रलाई मन पराउँछन् नि। यसो लुटको अहिले गएर लुटको शासन गर्नुपर्ने त महेन्द्रलाई गाली गरिहाल्छन् नि।
हुन्छ हजुर, हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।